प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। Happy Good Friday. आउनुहोस्, आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ र त्योभन्दा पहिला हामी प्रार्थना सुरु गर्नेछौँ। अनि हाम्रो आँखाहरूलाई बन्द गरौँ अनि हाम्रो हृदयहरूलाई खोलौँ यसरी, अनि प्रभुको उपस्थितिभित्र हामी जानेछौँ। पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ यस समय तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको लागि नाउँमा प्रभु, विशेष गरी प्रभु यसरी प्रभु आज सङ्गतिलाई प्रभु सुरु गर्न गइरहेको छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। विशेष गरी प्रभु आज गुड फ्राइडे, तपाईँ मर्नुभएको दिन, हाम्रो लागि उद्धार अनि मुक्ति किनिदिनु भएको लागि, उद्धार अनि मुक्ति हामीलाई दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि संसारमा प्रभु आज हामी पापको दलदलीमा फँसेको थियौँ प्रभु, साँच्चै नै हामी परायो थियौँ, तपाईँलाई चिनेको थिएनौँ। प्रभु तपाईँले आफ्नो क्रुसको दर्द पीडाहरूलाई सहेर तपाईँले बगाउनु भएको रगतले मोल तिरेर हामीलाई छुटाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले सहनुभएको दुःख कष्टहरूलाई प्रभु आज हामी सम्झँदै प्रभु तपाईँलाई धन्यवाद दिँदै, तपाईँलाई महिमा दिँदै हामी तपाईँको नजिक आउँदछौँ। मण्डली सबै परिवार मिलेर प्रभु हामी तपाईँलाई उचाल्दछौँ। तपाईँले सहनुभएको, खानुभएको कोर्राको चोट, हाम्रो लागि दिनुभएको बलिदानको लागि धन्यवाद। अनि आज हामीले तपाईँको मृत्युमा हामीले जीवन पाएका छौँ। पिता धन्यवाद छ। सेवाको सुरु अन्त तपाईँको हातमा दिन्छौँ। सेवाको वचनको भारहरू सबै हामी तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
आमेन।
चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। ठोकाइ र कुटाइ सहनुभयो जति, ती सब मेरै निम्ति। ठोकाइ र कुटाइ सहनुभयो जति, ती सब मेरै निम्ति। काडे मुकुट पहिरे शिरमा, हात पाउलाई जडे क्रुसमा। काडे मुकुट पहिरे शिरमा, हात पाउलाई जडे क्रुसमा। हुनुभयो बलि मेरै नै निम्ति, निर्दोष पाठोको रूपमा। हुनुभयो बलि मेरै नै निम्ति, निर्दोष पाठोको रूपमा। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। ठोकाइ र कुटाइ सहनुभयो जति, ती सब मेरै निम्ति। ठोकाइ र कुटाइ सहनुभयो जति, ती सब मेरै निम्ति। तपाईँलाई शान्ति मलाई क्रुसमा मुख मेरो। पीडा
जय मसीह मण्डली, तपाईँहरू आफ्नो आफ्नो घरमा यो बिहानी गुड फ्राइडेको दिन आफ्नो परिवारमा बसेर आजको सन्देश, गुड फ्राइडेको सन्देश सुन्नको लागि तयारीको साथमा हुनुहुन्छ भनेर म आशा गर्छु। र आजको गुड फ्राइडेको जुन चाहिँ हाम्रो सन्देश छ, त्यो सन्देशमा हामी जानुभन्दा अगाडि हाम्रो मण्डलीको भाइ बहिनीहरूले आजको सन्देशको प्रश्न के छ भन्दाखेरि तपाईँको लागि क्रुस के हो भन्ने, अनि त्यो क्रुसको डेफिनेसन, व्याख्या आफ्नो आफ्नो तरिकामा आफ्नो आफ्नो बुझाइमा उहाँहरूले दिनुभएको छ।
क्रुस चाहिँ मेरो लागि के लाग्छ भने जहाँ चाहिँ प्रभु यीशु चाहिँ बलि हुनुभएको थियो है, अनि त्यो बलिले आज उहाँ हुनुहुँदाखेरि चाहिँ हामीलाई के लाग्छ भने मेरो जति पनि पापहरू सबै क्षमा भएको छ र मेरो जीवन चाहिँ नयाँ भएर चाहिँ म जिउन सकिरहेको छु। त्यो चाहिँ मेरो लागि क्रुसको चिनारी हो।
क्रुस चाहिँ मेरो लागि चाहिँ नम्बर 1 है। मेरोमा 5वटा पोइन्टहरू छ है। फर्स्ट पोइन्ट चाहिँ लभ हो है, प्रेम है, एभरलास्टिङ लभ है। कहिल्यै पनि अजम्बरी माया, त्यो माया चाहिँ कहिल्यै पनि है नमर्ने प्रेम हो। अनि सेकेन्ड वान is purpose है, मेरो जीवनको उद्देश्य क्रुस चाहिँ है, मेरो लागि जीवनको उद्देश्य। र थर्ड वान is salvation, मेरो उद्धार र मुक्ति। अनि नम्बर 4मा छ पावर, शक्ति, मेरो लागि शक्ति। अनि यहाँ कोरिन्थी है, पहिलो कोरिन्थी 1:18 पनि भन्नुभएको छ है परमेश्वरको वचनले, किनकि नष्ट भएकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो। आमेन।
परमेश्वरको प्रतिज्ञा थियो क्रुसमा आफ्नो पुत्रलाई, एकमात्र पुत्र प्रभु यीशु ख्रीष्टलाई बलिदान दिनुको निम्ति। अनि त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ क्रुसमा गएर पुरा गर्नुभएको छ परमेश्वरले आफ्नो पुत्रद्वारा। अनि हामी क्रुस भन्छौँ, तर क्रुसमा चाहिँ हामी तीन थरीकै मानिसहरूलाई परमेश्वरलाई पनि बुझिन्छ, दुई थरीको मानिस। अनि मेरो भन्नुको अर्थ चाहिँ यही हो, क्रुसको चाहिँ खासै अर्थ भने चाहिँ क्रुसमा परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्नुभएको छ।
अच्छा, मेरो लागि क्रस चाहिँ किनभने विजय शक्ति हो। अनि यो संसारको शासकले चाहिँ अब यो ख्रीष्टलाई मारेर हामी हाम्रो जति पनि जनतालाई बहक्याउनेलाई मारेर हामी विजय हुन्छौँ भन्थ्यो, तर विजय चाहिँ क्रसबाट उहाँले 3 दिन बरु उठ्नुभयो। अनि मेरो लागि विजय शक्ति हो।
क्रुस चाहिँ मेरो निम्ति खासै हो भने प्रेम हो। प्रभु यीशुले हामीलाई प्रेम गर्नुभयो अनि हाम्रो निम्ति चाहिँ क्रुसमा चाहिँ बलिदान हुनुभयो है। अनि उहाँको प्रेम चाहिँ हाम्रो जीवनमा चाहिँ अपार प्रेम छ अनि निस्वार्थ प्रेम छ। त्यो प्रेमले हामीलाई ढाकेको छ।
क्रुस चाहिँ मेरो लागि के हो भन्दा चाहिँ पहिलो चाहिँ पोइन्ट चाहिँ क्रुस चाहिँ मेरो लागि लभ, अन्त सेकेन्ड चाहिँ फर्गिभनेस, र थर्ड चाहिँ मेरो लागि होप।
क्रुस चाहिँ मेरो लागि एउटा चिनारी हो। यदि प्रभु यीशु ख्रीष्टलाई चाहिँ क्रुसमा नटङ्ग्याएर चाहिँ आज सिधै मारेको भएदेखि हामी त्यो चिहानलाई बोकेर हिँड्न सक्थेनौँ। एउटा मान्छेले आज क्रुसलाई चाहिँ एउटा चिनारी भनेर क्रुस लगाएर हिँड्छ। अनि क्रुसले चाहिँ आज हामीलाई के बताउँछ भन्दा आज हामीलाई ख्रीष्टको सन्तान अनि क्रिस्चियन, ख्रीष्टलाई पछ्याउने सिपाही भनेर बुझाउँछ। अनि क्रुस चाहिँ हाम्रो लागि एउटा, अघि सबैले भनिहाल्नुभयो, क्रुस चाहिँ एउटा हाम्रो लागि ठुलो बलिदान हो। येशूले आज त्यो क्रुसमा बलिदान नचुकाउनु भएको भए आज हामीले त्यो क्रुसको चिनारी लगाएर हिँड्न सक्थेनौँ। म चाहिँ यही भन्छु, क्रुसमा चाहिँ प्रेम छ। आमेन।
क्रुस चाहिँ मेरो लागि भने पनि एउटा बाटो हो, जसरी कि जब आदम र हवा थियो, आदम र हवाको बिचमा जब प्रभुले आदम र हवालाई संसारमा पठाउनु भयो, त्यतिखेर चाहिँ आदम र हवाले पाप गरेको कारण चाहिँ त्यहाँ ठुलो खाडल भएको थियो। त्यो खाडलबाट चाहिँ अब परमेश्वर र मानिसको बिचमा त्यो ग्याप थियो, त्यो ग्यापलाई त्यो खाडल क्रस गर्नुको लागि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो। अन्त त्यो क्रुस चाहिँ बाटो बनेर हामी चाहिँ परमेश्वर कहाँ जाने बाटो बनेको छ।
चाहिँ मेरो लागि एउटा प्रेमको चिनारी हो है, साइन अफ लभ। अनि म चाहिँ के भन्दछु भन्दाखेरि चाहिँ परमेश्वरले नै प्रेम चाहिँ संसारमा यस्तो बेसी गर्नुभयो है, जोन 3:16 लेखेको छ, एकलौते पुत्रलाई पठाउनु भएर चाहिँ लास्टमा चाहिँ उहाँले कलवरी क्रुसमा चाहिँ त्यो प्रेम चाहिँ दर्शाउनु भएको छ है। प्रेम चाहिँ म त्यो क्रुस चाहिँ प्रेमको एउटा चिनारी भन्छु।
क्रुस चाहिँ आज हामी विश्वास गर्नेको लागि चाहिँ एउटा चिनारी नै हो। अनि आज क्रुस चाहिँ आज हाम्रो लागि विशेष गरी चाहिँ आज हामी विश्वास गर्नेको लागि चाहिँ एउटा उद्धारको बाटो हो है।
तपाईँहरूले भर्खरै हेर्नुभयो होला, हाम्रो भाइ बहिनीहरूले क्रुसको अर्थ के हो भन्ने कुरा उनीहरूको आफ्नो बुझाइमा उहाँहरूले बताउनु भयो। र आज हाम्रो वचन, गुड फ्राइडेको वचन क्रुस सम्बन्धी छ र क्रुस तपाईँ र मेरो लागि के हो भन्ने कुरा। अनि यो क्रुसको जुन चाहिँ क्रुसमा अपराधीहरूलाई झुन्डाएर मार्ने एउटा दर्दनाक पीडा है दिने र अपराधीहरूलाई धेरै भयानक रीतिले मार्ने त्यो जुन चाहिँ एउटा नियम थियो, कानुन थियो, त्यो येशू ख्रिस्ट आउनुभन्दा 600 वर्ष अगाडिदेखि नै त्यो फारसको साम्राज्यदेखि नै सुरु भएर आएको। त्यहाँबाट पछि गएर रोमी साम्राज्यसम्म यो नियम अथवा यो कानुनलाई जारी राखे र पछि गएर रोमी साम्राज्यको एकजना एम्परर जसले प्रभुलाई पाएपछि, प्रभुलाई चिनेपछि कन्स्ट्यान्टिन भन्ने एकजना व्यक्तिले उसको शासनकालमा यो क्रुसमा झुन्डाएर मार्ने जुन चाहिँ कानुनलाई उसले, त्यो चलनलाई उसले रद्द गर्यो, बन्द गर्यो। त्यहाँबाट उता क्रुसमा झुन्डाएर मार्न छोड्यो। र यो एउटा क्रुसले के देखाउँछ भन्दाखेरि त्यो समयमा, त्यो पहिलो शताब्दीको मण्डलीहरूलाई क्रुस भन्ने बित्तिकै उनीहरूले मृत्यु, एउटा मृत्यु डन्डा भनेर उनीहरूले बुझेका थिए, मृत्यु डन्डा भनेर उनीहरूले बुझेका थियो। र आज बाइबलले हामीलाई क्रुसको अर्थ के दिएको छ अनि क्रुस आज क्रुसमा येशू ख्रिस्टलाई झुन्डाएर मारेको 2000 साल वर्ष भयो। अनि जब जब हरेक वर्ष क्रिस्चियनहरूले, मण्डलीले यो गुड फ्राइडे मनाउँदाखेरि कतिजनालाई अप्ठ्यारो लाग्छ होला अथवा कतिजनालाई किन चाहिँ यस्तो मनाएको होला, किनभने गुड फ्राइडे भनेर चाहिँ किन भनेको होला, किनभने त्यो दिन त येशूलाई क्रुसमा झुन्डाएर मारेको हो, तर किन चाहिँ मान्छेले गुड भनेर असल शुक्रबार भनेर हैन नाम दियो भन्दाखेरि बुझ्नेहरूको लागि, जसले येशूको मृत्युको कारणलाई बुझेको छ उनीहरूको लागि येशूले असल कुरा ल्याउनु भयो भन्ने कुरालाई बुझेको कारणले गर्दाखेरि त्यो दिन येशू मर्नु चाहिँ मानव जातिको लागि भलाइ थियो। मानव जातिको उद्धार, मानवको उद्धारको लागि येशू मर्नुभयो भन्ने कुरालाई बुझेको कारणले गर्दा त्यो दिन येशू मर्नुभएको दिनलाई गुड फ्राइडे भनेर नाम राखेको हो। र गुड फ्राइडेमा चाहिँ विशेष गरी क्रुसको एउटा नक्सा सबैकोमा आउँछ है, क्रुसमा येशू ख्रिस्टलाई झुन्डाएर मारेको। र इसाई मतमा, क्रिस्चियनिटीमा क्रुस भनेको परमेश्वरको प्रेम र न्यायको एउटा भेट, त्यसलाई प्रतिच्छेदन पनि भन्छ, इन्टरसेक्सन भन्छ इङ्ग्लिसमा। अनि हामीले त्यहाँनिर परमेश्वरको प्रेम प्रकट भएको पनि देख्छौँ, साथै त्यहाँनिर पापको न्याय पनि भएको हामी देख्छौँ। र पहिलो शताब्दीको चर्चेसहरूमा जब पाउल, प्रेरित पाउलले प्रभुलाई पाएपछि, प्रभुलाई चिनेपछि अनि त्यो क्रुसको सन्देश लिएर पहिलो शताब्दीको मानिसहरूलाई क्रुसको सन्देश लिएर उहाँ ठाउँ ठाउँमा जानु हुँदाखेरि अनि त्यतिखेर उहाँको दर्शक बिन्दुहरू को को थियो भन्दा, अडियन्सहरू को को थियो भन्दा प्रायः जस्तो अन्य जाति ग्रिक्सहरू अनि उता यहुदीहरू थियो। अनि हामीले पहिलो कोरिन्थी 1:22-25 हेऱ्यो भनेदेखि त्यहाँनिर भनेको छ 22 देखि, यहुदीहरू चिना माग्छन् र ग्रिकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता हो। अनि हुन पनि त्यो समयमा यहुदीहरू, आज पनि यहुदीहरू छन्, उनीहरूले येशू ख्रीष्टलाई क्रुसमा झुन्डाएर मारेको येशूलाई उनीहरूले विश्वास गर्दैन। किन भन्दाखेरि व्यवस्थामा नै त्यो कुरा लेखेको छ कि क्रुसमा झुन्डाएर मारेको व्यक्ति चाहिँ श्रापित हो भनेर।
अब क्रुसमा झुन्डाएर मारेको येशू जो श्रापित हो भनेपछि उनीहरूले कसरी विश्वास गर्ने? अनि उनीहरूले विश्वास गर्दैन। उनीहरूको लागि येशू चाहिँ के भयो भन्दा स्टम्बलिङ ब्लक, बाधा बन्यो। यता फेरि हामीले ग्रिक्स, अन्य जातिहरूलाई हेऱ्यो भने उनीहरूको लागि चाहिँ के हो भन्दाखेरि मूर्खता। अन्य जातिहरूको लागि चाहिँ मूर्खता। मैले पनि प्रभुलाई चिन्नुभन्दा अगाडि, मैले 94 सालमा प्रभुलाई चिनेको चेन्नाईमा आएपछि, त्योभन्दा अगाडि मैले पनि क्रुसको सन्देशलाई मैले पनि मूर्खै सोच्थेँ, मूर्खता नै भन्थेँ। यो क्रिस्चियनहरू यिनीहरूको प्रभुलाई क्रुसमा झुन्डाएर मारेको छ, जसले आफूलाई बचाउन सकेन, त्यो परमेश्वरमाथि यिनीहरूले किन चाहिँ विश्वास गरेको होला, यिनीहरू त मूर्ख हो, मूर्ख भनेर म आफैले पनि त्यस्तो भन्ने गर्थेँ। तर मैले वास्तवमा येशू क्रुसमा किन मर्नुभयो भन्ने कुरालाई मैले गहिरो रूपमा बुझेको थिएन। जब प्रभुलाई चिनेपछि, जब क्रुसको अर्थलाई बुझेपछि मात्रै मेरो लागि त्यो क्रुसको सन्देश चाहिँ के भयो भन्दाखेरि अर्थपूर्ण भयो, मूर्खता भएन, त्यो परमेश्वरको शक्ति र बुद्धिमा परिणत भयो। अनि यहाँनिर भनेको छ पावलले 24 पदमा, तर ती बोलावट भएकाहरूको निम्ति जसले येशूलाई विश्वास गर्दै आएको छ, चाहे तिनीहरू यहुदीहरू हुन्, चाहे तिनीहरू ग्रिकहरू हुन्, चाहे अन्य जाति होस्, चाहे तिनीहरू यहुदीहरू होस्, तर ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। अनि त्यो प्रकाश जब मैले येशूलाई विश्वास गरेपछि मैले पाएँ त्यो प्रकाश। क्रुसमा झुन्डेर मर्ने येशू चाहिँ वास्तवमा परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ भन्ने कुरालाई बुझेँ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ भनेर परमेश्वरको वचनले भन्दछ। परमेश्वरको मूर्खता चाहिँ मानिसहरूको बुद्धिभन्दा पनि श्रेष्ठ भनेको छ। आमेन। र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। आमेन। र पाउलले नाश हुनेहरूलाई दुई समूहमा विभाजन गरेको हामी पाउँदछौँ। दुई समूहमा, एउटा चाहिँ यहुदीहरू जसले चाहिँ आश्चर्य कर्म चिनाहरूको माग गरिरहेको छ, अनि अर्को जेन्टाइल्स, अर्को चाहिँ अन्य जातिहरू, ग्रिक्स, अन्य जातिहरू त्यो समयमा उनीहरू चाहिँ खालि बुद्धिको खोजी गरिरहेको छ। बुद्धि, उनीहरूको लागि बुद्धि नै सब कुछ, बुद्धिले नै सबै कुरा सृष्टि भएको भनेर उनीहरूले विश्वास गर्दै आएको छ। त्यसले गर्दा त्यो अडियन्सलाई, त्यो दर्शकहरूलाई, दर्शकबिन्दुलाई पनि हामी पाउलले एड्रेस गरेको हामी पाउँदछौँ। उनीहरूलाई पाउलले यही खण्डलाई पहिलो कोरिन्थी 1 को अलिकति तल गएर 30 पदमा पढ्यो भनेदेखि चाहिँ येशू नै बुद्धि, येशू नै बुद्धि, उहाँ नै धार्मिकता, उहाँ नै हाम्रो उद्धार भनेर त्यहाँ भनेको हामी पाउँदछौँ। र फिलिपी 2:6-8 हामीले पढ्यौँ भनेदेखि येशूको उदाहरण के छ भनेदेखि येशूको उदाहरण हामीले आफूलाई इन्कार गर्नु भन्ने कुरा। अब क्रुसको अर्थ यहाँ चाहिँ बाइबलमा हामीले के पाउँछौँ भनेदेखि आफैलाई इन्कार गर्नु। जबसम्म हामी को हौँ भन्ने कुरालाई हामी इन्कार गर्दैनौँ, हाम्रो आफ्नो पोजिसन, हाम्रो आफ्नो पद, हामी को हौँ, हामी कुन जातिका हौँ भन्ने कुरालाई इन्कार गर्दैन, आफैले आफैलाई इन्कार गर्दैन, तबसम्म हामी येशूको चेला पनि बन्न सक्दैनौँ। अनि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, मत्ती 16:24-25 गएर हेऱ्यो भने त्यहाँ भन्छ, कोही मेरो पछि आउने इच्छा गर्छन् भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। आमेन। अब यहाँनिर हामीले के पाउँछ भनेदेखि येशूको पछि लाग्नेहरूले आफूलाई इन्कार गरोस् भनेको छ। आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भन्दैछ। अब क्रुसले के देखाउँछ भन्दाखेरि धेरै कष्टहरू, क्रुसले धेरै कष्टलाई देखाउँछ। येशूको पछि लाग्नु, येशूको चेला हुनु भन्ने कुरा सजिलो छैन। धेरैचोटि हामीले हाम्रो कतिवटा कुराहरूलाई हामीले इन्कार गर्नु सिक्नुपर्छ। इन्कार गर्नु, आफूले आफूलाई इन्कार गर्नु सकेन भनेदेखि हामी येशूको चेला बन्न सक्दैनौँ। येशूको चेला बन्नु धेरै गाह्रो छ। आफूले आफूलाई इन्कार गर्नु सकेन भने हामी येशूको चेला बन्न सक्दैनौँ। येशूको आज्ञाहरूलाई पालन गरेर आफूले आफूलाई इन्कार गर्नु सक्नुपर्छ। अनि गाह्रो छ आफूले आफूलाई इन्कार गर्नु, तर यदि येशूको असल चेला बन्न चाहनेहरूले आफूलाई इन्कार गरेको हुन्छ, आफूलाई इन्कार गर्नु। अनि जब येशूको समयमा पनि धेरै येशूलाई पछ्याउनेहरू थियो, जब येशूको शिक्षा धेरै कडा हुँदै गएपछि त्यहाँ उनीहरूले के भने, अब चाहिँ येशूको पछि लाग्नु नसक्ने रहेछ भन्दाखेरि त्यहाँबाट उनीहरू पछि हटे, येशूलाई छोडेको छ। त्यहाँबाट 12 जना चेलाहरूलाई येशूले सोध्नुहुन्छ फर्केर, तिमीहरू चाहिँ के गर्छौ? अब सबैले छोडेर गयो। त्यतिखेर पत्रुसले भन्छ, प्रभु हामी कहाँ जानु, तपाईँसँग त जीवनको वचन छ। किन पत्रुसले त्यो समय येशूलाई चिनेको थियो। उसले सबै कुरा छोडेर, उसले आफ्नो प्रोफेसन छोडेर येशूको पछि लागेको थियो। 12 जना चेलाहरू मृत्युको मुखसम्म पनि उनीहरू पछि हटेन। बिचमा येशूलाई क्रुसमा झुन्डाएपछि त्यहाँ उनीहरू डराए, कतिपल्ट उनीहरूले इन्कार गर्यो। तर जब येशूको पुनरुत्थान पछि उनीहरूको डर सबै हटेर गयो। पवित्र आत्मा आउनु भएपछि उनीहरूले येशूको त्यो क्रुसको सन्देशलाई बोकेर कहाँ कहाँ चाहिँ पुगेन। एकजना त यहाँ चेन्नईसम्म आयो क्रुसको सन्देश बोकेर। उनीहरू क्रुसको सन्देशदेखि उनीहरू डराएन, क्रुसको सन्देश बोकेर हिँड्नु उनीहरू पछि हटेन, उनीहरू मर्नु पनि तयार भयो। किनभने क्रुसको सन्देशहरू विश्वास गर्नेहरूप्रतिको लागि चाहिँ के हो भन्दाखेरि क्रुसको सन्देश विश्वास गर्नेहरूको लागि शक्ति हो, परमेश्वरको शक्ति, परमेश्वरको बुद्धि हो। अनि क्रुस भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि पहिलो कुरा चाहिँ आफैलाई इन्कार गर्नु। क्रुसको अर्थ आफैलाई इन्कार गर्नु, आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर हिँड्नु भन्ने कुरा। दोस्रो, येशूको पछि लाग्नु। क्रुसको अर्थले चाहिँ के बताउँछ भने येशूको पछि लाग्नु सक्नु पर्यो। येशूले त्यसलाई हेर्नुभयो, मर्कुस 10:21 गएर हेऱ्यो भने, र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ, जाऊ तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग भन्दाखेरि त्यो व्यक्तिलाई धेरै गाह्रो भयो। येशूको पछि लाग्नु सजिलो छैन, सजिलो छैन। तेस्रो, येशू क्रस, आफ्नो क्रुस उठाएर हिँड्नु सक्नु पर्यो। मत्ती 10:38-31 गएर हेऱ्यो भने त्यहाँ जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। येशूको निम्ति हामी मर्नु पनि तयार हुनुपर्छ। धेरै येशूको निम्ति शहीद हुनेहरू छन्। येशूलाई पछ्याउनेहरूले आफ्नो ज्यान दिएको कुराहरू छ। येशूको खातिर मर्नु पनि तयार हुनुपर्छ। अनि क्रुसले त्यो कुराहरू डिमान्ड गर्छ। क्रुस भन्ने बित्तिकै एउटा सजिलो दृश्य होइन। क्रुसमा चाहिँ परमेश्वरको प्रेम र बलिदान, साथै न्याय, पापको न्याय पनि क्रुसमा भएको थियो। पापको न्याय भयो, किनभने हिब्रू 9:22 भन्छ, रगत नबगाइकन मानिसको पाप क्षमा हुनै सक्दैन भनेछ। अब रगत कसको बग्ने? अनि परमेश्वरले मानिसलाई हेर्नुभयो, मानिस कोही पनि धर्मी छैन। त्यसले मानिसको पापको निम्ति मानिसै मर्नुपर्ने, तर धर्मी मानिस मर्नुपर्ने, धर्मी कोही छैन संसारमा। त्यसले गर्दा परमेश्वर स्वयं नै यो संसारमा मानिसको चोला लिएर आउनुभयो 2000 साल अघि। अनि उहाँ आफै नै क्रुसमा तपाईँ र मलाई बचाउनका लागि उहाँ बलि हुनुभयो, उहाँ बलिदान हुनुभयो। उहाँले बगाउनु भएको रगतले तपाईँ र मेरो पाप धोई पखाली शुद्ध हुन्छ। येशूको रगत चाहिँ हाम्रो पापको समाधान हो, हाम्रो पापको प्रायश्चित हो। यदि आज तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ, यो कुरालाई तपाईँले थाहा गर्नुहुन्छ र यो कुरालाई तपाईँले बुझ्नुहुन्छ भनेदेखि क्रुसको सन्देश तपाईँको लागि पनि अर्थपूर्ण हुनेछ। विश्वास नगर्नेहरूको लागि मूर्खता र बाधा हो भनेदेखि तपाईँले आज विश्वास गर्नुहुन्छ भनेदेखि यो 2020 सालमा तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँले यो सन्देशलाई सुन्दै हुनुहुन्छ भनेदेखि क्रुसको सन्देश तपाईँको लागि पनि अर्थपूर्ण हुनेछ। जुन दिन मैले येशूलाई चिने, मैले मेरो हृदयमा ग्रहण गरेँ, त्यो समयमा क्रुसको सन्देश मेरो लागि अर्थपूर्ण भयो र आज पनि क्रुसको सन्देश मेरो लागि अर्थपूर्ण छ। किनभने क्रुसले चाहिँ परमेश्वरको प्रेम, बलिदान र पापको न्यायलाई देखाउँदछ। पापको इन्साफ, पापको न्याय भयो क्रुसमा तपाईँ र मेरो लागि। तपाईँ र म मर्ने ठाउँमा येशू स्वयं मरिदिनु भयो। र यदि आज त्यो येशूलाई, कलवरी क्रुसमा मर्नुभएको येशूलाई तपाईँ र मैले विश्वास गर्छौँ भनेदेखि हाम्रो पापको प्रायश्चित हुनेछ प्रिय। र हरेक साल परमेश्वरले क्रुसको सन्देश संसारलाई दिइरहनुहुन्छ। क्रुसको सन्देश सुन्नेहरूको जीवनमा उद्धार हुन्छ, किनभने क्रुसको सन्देशमा शक्ति छ, परमेश्वरको शक्ति छ। अनि त्यो शक्तिले हामीलाई हाम्रो पापबाट छुटकारा गराउँछ। आमेन। र हामी त्यो कुरालाई विश्वास गर्छौँ। र यहाँनिर एउटा खण्डलाई म पढ्नेछु, रोमी 6:6लाई। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौ। यहाँनिर भनेको छ हाम्रो पुरानो मनुष्यता, the old self, त्यो चाहिँ येशू ख्रीष्टसँग क्रुसमा टाँगियो। किन भन्दाखेरि, किनभने हाम्रो पापमय शरीर नाश होस् भनेर। र अब उसो हामी पापको कमारा नहौ, हामी धार्मिकताको लागि हामी जिउनुपर्छ। परमेश्वरले हामीलाई पापको कमारा बनाएर फेरि उहाँले जिएको देख्न चाहनुहुन्न। हामी पापको लेखी हामी मर्यौँ, हामी धार्मिकताको लागि अब जिउनुपर्छ र धार्मिकता हाम्रो मार्ग हुनुपर्छ। हाम्रो इच्छा, हाम्रो चाहना नै धार्मिकता हो। र पहिलो कोरिन्थी 1:30 भन्छ, येशू ख्रीष्ट हाम्रो धार्मिकता, हाम्रो पवित्रता, हाम्रो उद्धार, उहाँ अनि हाम्रो बुद्धि हुनुहुन्छ। आमेन। र आजको सन्देशलाई म यतिमा राख्न चाहन्छु। अब हामी प्रभु भोजतर्फ लाग्नेछौँ। आज हाम्रो प्रभु भोज हो र प्रभु भोज हामी किन लिन्छौँ भन्दाखेरि येशूको मृत्युको हामी सम्झना गर्छौँ। जब जब हामी एकसाथ मण्डली एकसाथ आउँछौँ प्रेम र एकतामा, अनि हामीलाई उद्धार गर्नुहुने, हामीलाई पापबाट बचाउनुहुने, हामीलाई पापबाट छुटकारा गर्नुहुने येशूको सम्झना गर्दै उहाँ हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो। यदि उहाँ हाम्रो निम्ति कलवरी क्रुसमा नमर्नु भएको भए हाम्रो अवस्था के हुने थियो? हामी अझै पनि पापको दलदलमै हामी मरिरहेको हुन्थ्यौँ, हाम्रो आशा हुने थिएन। तर येशू कलवरी क्रुसमा मर्नुभयो।
उहाँको मृत्युले हामीलाई जीवन दिएको छ। त्यो जीवन चाहिँ यहीँ सिद्धिने जीवन होइन, त्यो चाहिँ अनन्त अनन्तसम्म जाने जीवन हो, अनन्तसम्म पुर्याउने जीवन। हामी शरीरमा त मर्छौँ एक दिन, तर आत्मामा हामी मर्दैनौँ। हामी यहाँ मर्छौँ तर हामी उदाउँछौँ, पारी हामी उदाउँछौँ, अर्को संसारमा हामी उदाउँछौँ र हाम्रो जीवन अनन्त अनन्तसम्म छ। त्यसले गर्दाखेरि जब जब हामी प्रभु भोजमा आउँछौँ, हामी येशूको मृत्युको सम्झना गर्छौँ। किनभनेदेखि येशू हाम्रो लागि मर्नुभयो भन्ने कुरालाई हामी विश्वास गर्छौँ। येशू हाम्रो पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो भन्ने कुरालाई हामी विश्वास गर्छौँ। र तपाईँहरू आफ्नो आफ्नो परिवारमा यो समय तपाईँहरूले रोटी र कचौरा दाखरस लिएर तपाईँ बस्नु भएको छ परिवार परिवारमा, अनि तपाईँ प्रभु भोज लिँदै हुनुहुन्छ भनेदेखि तपाईँ आफ्नो परिवारसँग बसेर तपाईँ मसँगै रोटी लिनुहोस्, रोटी लिनुहोस्। र हामी पहिलो कोरिन्थी 11 को खण्डलाई हामी पढ्नेछौँ। त्यहाँ भनेको छ 11:23 देखि म 26 सम्म पढ्नेछु। त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, येशू नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। तपाईँको हातमा रोटी छ भने भाँच्नुहोस् रोटी, र रोटीले येशूको शरीरलाई सङ्केत गराउँदछ। प्रभुलाई हामी धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर हाम्रो लागि मर्नुभयो, हाम्रो पापको प्रायश्चित गर्नका लागि। 2000 साल अघि तपाईँ क्रुसमा मर्नुभयो, तपाईँले रगत बगाउनु भयो। त्यो रगत चाहिँ हाम्रो पापको प्रायश्चित अथवा हामीलाई पापबाट छुटकारा गर्नका लागि त्यो मोल तपाईँले तिर्नुभयो प्रभु, त्यो मूल्य तपाईँले तिर्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयमा। धन्यवाद, thank you Jesus. र हामी जब जब प्रभु भोजमा हामी सामेल हुन्छौँ, तपाईँको मृत्युको घोषणा गर्छौँ, सम्झना गर्दछौँ। येशू प्रभुको नाममा आमेन। र तपाईँ रोटी लिनुहोस्। त्यसै गरी खाएपछि, रोटी खाएपछि उहाँले कचौरा लिएर, कचौरा तपाईँको हातमा छ भने कचौरा लिनुहोस्। कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। येशूको रगत, यो कचौराले, यो दाखरसले येशूको रगतलाई देखाउँछ, सङ्केत गर्छ, जो हाम्रो पापको निम्ति बगेको थियो। येशूको रगतले हाम्रो पाप दुई पखाली शुद्ध पार्दछ। येशूको रगतमा समाधान छ, येशूको रगतमा जीवन छ, चङ्गाई छ, छुटकारा छ, उद्धार छ। येशूको रगतको हामी सम्झना गर्दछौँ प्रभु भोजको समयमा। हुन्छ, प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले बगाउनु भएको रगत हाम्रो लागि थियो, हामीलाई पापबाट बचाउन। हाम्रो पापको दाम तपाईँले तिर्नुभयो। अनि तपाईँको रगतमा जीवन छ, चङ्गाई छ, छुटकारा छ। अनि यो प्रभु भोजको समयमा प्रभु, हामी हाम्रो शरीरमा भएको रोगको पनि समाधान हो भन्ने कुरालाई हामी विश्वास गर्छौँ, मानिलिन्छौँ। तपाईँ परमेश्वरले हाम्रो शरीरमा आएको रोग कष्टको मूल्य पनि तिरिसक्नु भएको कलवरी क्रुसमा। अनि यो रगतले त्यो सबै कुरालाई समाधान गर्दछ। धन्यवाद सबै कुराको लागि येशूको नाममा, आमेन। हुन्छ, हामी एकसाथ हामी कचौराबाट पिउनेछौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। यदि आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले येशू मर्नुभएको क्रुसको अर्थलाई तपाईँले बुझ्नुभयो, अनि यदि तपाईँले त्यो क्रुसलाई अँगाल्नुहुन्छ यो बिहानी, यदि त्यो क्रुसको सन्देशलाई तपाईँले आफ्नो बनाउन चाहनुहुन्छ, यदि तपाईँ यतिखेर जहाँ हुनुहुन्छ तपाईँ त्यही ठाउँमा बसेर येशूलाई आफ्नो हृदयमा बोलाउनुहोस्, येशूलाई प्रभु भनेर स्वीकार्नुहोस्। तपाईँले आफूले गरेको पापलाई मानिलिनुहोस् अनि तपाईँले आफ्नो हृदयमा येशूलाई प्रभु भनेर ग्रहण गर्नुहोस्, स्वीकार्नुहोस्। अनि तपाईँको ओठ र जिब्रोले येशूलाई प्रभु भनेर स्वीकार्नुहोस् अनि हृदयबाट येशू चाहिँ मेरो पापको निम्ति कलवरी क्रुसमा मर्नुभएको हो, मेरो पापलाई समाधान गर्नका लागि, मेरो पापलाई मेटाउनका लागि, मेरो पापको प्रायश्चित गर्नका लागि उहाँ मर्नुभएको क्रुसमा भन्ने कुरालाई तपाईँले हृदयबाट विश्वास गर्नुहुन्छ भने आज नै तपाईँको जीवनमा उद्धारले प्रवेश गर्नेछ, तपाईँको आत्माले उद्धार पाउनेछ अनि तपाईँ नयाँ सृष्टिमा प्रवेश हुनेछ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। हामी जहाँ पनि छौँ यो समय आफ्नो आफ्नो घर परिवारमा रहेर प्रभु तपाईँको सङ्गतिमा संलग्न हुन पायौँ। तपाईँ परमेश्वरले हामीलाई यो दुःख कष्टको समय भएर जाँदै गर्दा पनि तपाईँ परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँको प्रेमले, तपाईँको प्रतिज्ञाले हामीलाई थामिराखेको छ। र प्रभु, हामी आशा गर्छौँ तपाईँ परमेश्वरले हाम्रो अघि असल दिनहरू तपाईँले राखिदिनु भएको छ अनि चाँडैभन्दा चाँडै हामीले त्यो असल दिनहरूलाई देख्नेछ अनि असल कुराहरूलाई हामी उपभोग गर्दै तपाईँ परमेश्वरको राज्यमा हामी फलदायक हुँदै हामी अघि बढेर जानेछौँ। धन्यवाद आजको दिनको लागि। सारा विश्वमा भएको मण्डलीलाई तपाईँले आशिष दिनुहोस् प्रभु। आजको सन्देशहरू, मण्डलीले बाँड्दै गरेको सन्देशहरू, यो क्रुसको सन्देशहरू, आज गुड फ्राइडेको सन्देशहरू मानिसहरूको जीवनमा अर्थपूर्ण भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद सबै कुराको लागि। आफ्नो आफ्नो घर परिवारमा उनीहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् अनि यो कोरोना भाइरसदेखि उनीहरूलाई सुरक्षित राखिदिनुहोस्। उनीहरूलाई तपाईँ परमेश्वरले बाहिर जाँदा भित्र आउँदा तपाईँले सुरक्षा प्रदान गर्नुहोस्। भजन सङ्ग्रह 121:8 पदलाई हामी दाबी गर्छौँ, घोषणा गर्छौँ। धन्यवाद सबै कुराको लागि। कतिजना खाँचोमा परेको होला, उनीहरूलाई तपाईँ परमेश्वरले उनीहरूको खाँचोमा भेटाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँ हाम्रो प्रबन्धक हुनुहुन्छ, हाम्रो जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले हाम्रो खाँचोहरूलाई पुरा गरिदिनुहोस्। धन्यवाद। चाँडैभन्दा चाँडै हामी फेरि सामूहिक रूपमा हामी भेट हुनेछौँ। आफ्नो आफ्नो मण्डली भवनमा हामी भेटेर फेरि तपाईँको प्रशंसा गर्नेछौँ। प्रभु, हामी तपाईँ परमेश्वरको महिमा गर्नेछौँ। प्रभु, धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा भएर हामी अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग र विश्वमा भएको सबै मण्डलीसँग सदा सर्वदा बनिरहन्। आमेन। हुन्छ, जय मसीह सबैलाई, मण्डली परिवार। अनि हामी नेक्स्ट विक प्रभुको इच्छा भयो भने हामी यसरी अनलाइन भेट्नेछौँ। यदि प्रभुले हामीलाई यो कोरोना भाइरसबाट, यो लकडाउनको समयबाट हामीलाई छुटकारा मिल्यो भनेदेखि सायद हामी आफ्नो आफ्नो भवनमा भेट्न सक्छौँ।